हरेक राजनैतिक पार्टीमा कार्यकर्ताको ठूलो महत्व हुन्छ। कार्यकर्ताकै अथक मेहनत र प्रयासले नै पार्टीको सिद्धान्त र विचार जनता सामु पुग्छ। जनतालाई सचेत र संगठित गर्ने काममा कार्यकर्ताको ठूलो हात हुन्छ। देशको स्वतन्त्रता र सार्वभौमिकता जोगाउन, विदेशी थिचोमिचोको विरोध गर्न र त्यसबारे जनतालाई आन्दोलित गर्ने काम कार्यकर्ताले नै गर्छ। तर पछिल्लो समय दलका कार्यकर्ता गुण्डागर्दी र नेतृत्वको भक्तिगान मात्रै लाग्ने गरेको पाइन्छ। त्यसको केही उदाहरण हेरौँ। घटना नम्बर 1, ओलीको विरोध गर्नेलाई मुक्का र लात्ती। एमाले भ्रातृ संगठन युवा संघ नेपालको आयोजनामा भएको केपी ओली कपको फाइनल खेल सोमबार साँझ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा थियो। मच्छिन्द्र र आर्मी क्लब बीचको उक्त फाइनल खेल हेर्न सर्वसाधारणदेखि प्रधानमन्त्री ओली र विश्वकप विजेता इटालियन पूर्व कप्तान एवं गोलकिपर जियान लुइज बुफोनसम्मको उपस्थिति रहेको थियो। त्यहाँ प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीको विरोध हुन थालेपछि आयोजकका सदस्य नै कुटपिटमा उत्रिए। प्ररायु संघको आयोजकका एक सदस्यले दर्शक कुटेपछि अन्य दर्शकले प्रतिवाद गरे। आयोजकका सदस्य र दर्शकबीच विवाद भएपछि प्रहरी आयो, तर प्रहरीले दर्शक कुटपिटमा संलग्नलाई केही पनि गरेन। अहिले सो भिडियो आफ्नो सरकार भएपछि जे गरे पनि हुन्छ भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। घटना नम्बर 2, प्रहरीमाथि नै कुटपिट। माघ 25 गते मध्यरातमा काठमाडौँ महानगरपालिका 26 छाया सेन्टर अगाडि प्रहरी हवलदार जगुलाल घरती र प्रहरी जवान नगेन्द्र राज विष्टमाथि 6 जनाको समूहले कुटपिट गर्यो। जनताको सुरक्षामा खटिएका प्रहरीमाथि कुटपिट गर्ने सत्तारूढ दल नेकपा निकट भ्रातृ संगठनका विद्यार्थी नेताहरू थिए। कुटपिटमा संलग्न अनेरा सोभियोका स्थायी कमिटी सदस्य कमलराज जोशी सहित अन्य नेताहरू गोपालबहादुर साई, नवीन ऐरी, दिनेश सिगदेल र रमेश कुमार फुलारा पक्राउ परे। चौतर्फी दबावपछि पक्राउ परेका उनीहरू 10 देखि 15 हजार रुपैयाँ धरौटीमा छुटिसकेका छन्। घटना नम्बर 3, राखेप सदस्य सचिवको कार्यकक्ष तोडफोड। गत माघ 25 गते राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको कार्यकक्षमा तोडफोड भयो। उक्त कार्यमा सत्तारूढ दल नेपाली कंग्रेसका कार्यकर्ता रहेका थिए। कार्यकक्ष तोडफोड गरेको आरोपमा गत शुक्रबार मात्रै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नेपाल विद्यार्थी संघका नेता विक्रम भन्ने दधिराम सिटौला पक्राउ गरेको छ। झापाको चन्द्रगढी घर भएका दधिराम राष्ट्रिय सभाका कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाका भाइ पर्छन्। घटना नम्बर 4, अधिवक्तामाथि कुटपिट। गत माघ 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमै कुटपिट भयो। स्वर्णलक्ष्मी सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जाहेरी पक्षमा तर्फबाट बहस गरेर फर्किने क्रममा अधिवक्ता त्रिपाठीमाथि अदालत परिसरमै हातपात भयो। उक्त घटनामा रासोपाकै कार्यकर्ता संलग्न भएका थिए। आफै बीच पनि खुकुरी हानाहान। गत पुस 6 गते राति काठमाडौँको दरबार मार्ग स्थित एक रेस्टुरेन्टमा कंग्रेसका दुई भ्रातृ संगठन तरुण दल र नेवी संघका नेताबीच खुकुरी हानाहान भयो। एउटाले गृहमन्त्री रमेश लेखक मेरो मान्छे हो भन्दै धाक लगाउने, अर्को हामी पनि कंग्रेसकै कार्यकर्ता हौं गृहमन्त्रीको धाक लगाउने भन्दै नेवी संघका रमेश भट्टमाथि तरुण दलका नेताहरूले खुकुरी प्रहार गरेका थिए। खुकुरी हान्ने पनि कंग्रेसी, खुकुरी खाने पनि कंग्रेसी। त्यस्तै यही फागुन 15 गते मात्रै विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा नेवी संघका दुई समूहबीच कुटाकुट भयो। स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बारेमा कंग्रेसको संस्थापन अर्थात् सभापति शेरबहादुर देउवा र इतर समूहका शेखर कोइराला समूहबीच कुटाकुट हुँदा सभापति सरोज पोखरेल घाइते भए। यी त पछिल्लो समय चर्चामा आएको केही घटना मात्रै हुन्। विश्वविद्यालयमा ताला लगाउने, प्राध्यापक कुट्ने, कालो मोसो दल्ने, धम्क्याउने, चन्दा असुल्ने त दलका कार्यकर्ताको अनिवार्य काम जस्तै बनेको छ। गुण्डागर्दी संसारभर हुन्छ। विधिको शासन भएको देशमा गुण्डाहरूले राजनीतिक संरक्षण पाउँदैनन्। नेपालमा भने गुण्डा र नेता छुट्याउनै कठिन भइसकेको छ। गुण्डागर्दीमा प्रहरीले पक्राउ परेका कार्यकर्तालाई छुटाउन नेता र मन्त्री समूहले दबाव दिने गर्छन्। कार्यकर्ता क्षणिक आवेगमा आएर कुटपिटमा उत्रिँदा नेताहरूले त्यसको निन्दा गर्नुपर्थ्यो, तर नेताहरू उल्टै उनीहरूको बचाउमा लाग्ने गरेका छन्। जन्मदिनमा तरवारले केक काटेको फोटो र भिडियो सामाजिक सञ्जालमा हाल्दा पक्राउ पर्छन्, तर सर्वसाधारण र प्रहरी कुट्ने दलका कार्यकर्तालाई कारवाही हुँदैन। त्यसैले त बाको शासनमा छोराहरूको गुण्डागर्दी भन्दै आलोचना हुने गरेको छ। सर्वहाराको नेता भन्दै राजनीति गर्नेहरूबाट यस्तो हरकत हुन थालेपछि जनताले विकल्प खोजिरहेका छन्। अहिले रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङहरू उदाउनुको कारण पनि उनीहरू राम्रा र योग्य भएर होइनन्। पुराना दल र तिनले देखाएको व्यवहारले वाक्कदिक्क भएर विकल्पमा उनीहरूलाई रोजेको मात्रै हुन्, तर उनीहरूले पनि उही पुरानो दलकै नेता कार्यकर्ताको पच्चा पछ्याइरहेका छन्। अब पनि दल र तिनका नेता तथा कार्यकर्ता नसुध्रिने हो भने यो व्यवस्था पनि इतिहास मात्रै नबन्ला भन्न सकिँदैन।